बत्ती बनाउनु। ल नमस्कार दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 17 गते मङ्गलबार। म अहिले उदयपुर जिल्लाको सदरमुकाम यो गाइघाट बजारदेखि 50 मिटर मात्रै नजिकमा रहेको यो मदन भण्डारी बाबाको यो त्रिभुवन नगरपालिका वडा नम्बर 10 को यो भगवती मन्दिर मुनिको यो गुम्बा यस्तो थियो कि आजभन्दा 2-3 हप्ता अगाडि पुरै झाडीले खाएको थियो। म एउटा बुद्धि चाम्नी राई मान्छे, एउटा अलिअलि सामाजिक काम गर्न मन लाग्छ र हामीले आज अन्तिमचोटि यसलाई यो रूप दिएछौँ। ल यसले गर्दा मेरो लुगा बन्यो।
ल राम्रो, धेरै राम्रो छ।
ल यस्तो बनाएको हामीले यहाँ यो बत्ती होइन, आज हामीले जोडेको यो दुईवटा पनि बल्दो रहेछ। यो एउटा दुईवटा, यो झमझम बल्ने भए कति राम्रो हुन्थ्यो।
बल्दैन, त्यो बन्छ, बनेन
यो चाहिँ यस्तो बल्दो रहेछ
भगवान्।
यो हिजोसम्म चाहिँ यस्तो थियो, त्यो बत्ती चाहिँ बनिरहेको छ नि, र अहिले चाहिँ हामीले बत्ती बनाएर यस्तो बनाइदिएको छौँ।
धेरै
अब यो पुरै माटै माटो हामीले पुरै साफ हामीले। अब उहाँ चाहिँ सरले के गर्नुपर्छ यसलाई अब यहाँ बनाइदिनु।
ल भोलि ल्याएर
टक्क बस्ती बेलुका उसो हेर्ने, अनि अर्को बत्तीमा जोड्छु, माथि बत्ती पनि देखाएको थिएँ त, माथि बत्ती खिच्दै
ल भोलि एउटा किनेर ल्याइदिन्छु। ल ल एउटा
ल चाहिँ मलाई चाहिँ लाग्छ यहाँ यता मलाई चाहिँ लाग्छ यो हाम्रो त्रियुगा नगरपालिकाको 16वटा वडामा रहेको यस्तो सार्वजनिक सम्पत्तिहरू जो चाहिँ धेरै लगानी लागेर पनि होइन यस्तै अव्यवस्थित भएको, झाडीले सोपेको होइन, यो कस्तो थियो है हिजोसम्म, यस्तो चिजहरूलाई चाहिँ म चाहिँ संरक्षण गरेर
यो चाहिँ एउटा डल्लो मात्रै थियो, डल्लो मात्रै।
डल्लो थियो। यो माथि कसले बनाएको
यो मैले डिजाइन गरेर बनाएको
तपाईँले है होइन? पहिले रामकुमार सुब्बाले यो चाहिँ यहाँबाट भित्र छिरेर उता निक्लिने बनाउनु खोजेको अरे होइन, यो गुम्बा त होइन नि।
बनाउनु खोइ के हो थाहा होइन, होइन गुम्बा थिएन, एउटा डल्लो मात्रै थियो। डल्लोलाई चाहिँ गुम्बा बनाउन सकिन्छ भनेर यो चाहिँ यसरी बनाएको।
तपाईँले डिजाइन गर्नुभएको। यो पैसा कति तिर्यो
यो नगरपालिकाले यो सबै गर्दाखेरि 5 लाख रुपियाँ कति लाग्यो।
नगरपालिकातिर, कति लाग्यो? अब के गर्नुपर्छ यसलाई सल्लाह दिनु, के गर्दा राम्रो हुन्छ भन्नुहोस् न। मैले अब यसलाई हात हालिहालेँ म अब
अझ यसलाई अझ व्यवस्थित बनाउनलाई यहाँनिर अझै बस्ने, यहाँनिर बसेर हेर्ने, बस्ने, फर्निचर ल्याएर राख्नु पऱ्यो, फुलहरू रोप्ने।
यहाँ फर्निचर राखिदिने, यहाँ फुलसुल रोपिदिने, रङ्गी बिराउने, अनि यसलाई पेन्टिङ गरिदिने होइन।
यो दसैँमा गर्नुपर्छ भाइ।
हो राम्रो छ नि होइन?
ल भाइले गरेको काममा एकदम साथ छ। भोलि एउटा फर्निचर ल्याएर दिइहाल्छु म।
ल फलाइछ दिनु, फलाइछ ल ल यसले म ल यस्तो राम्रो गाईघाटमा हामीले बनाएको छौँ।
ल ल बिहान आइज।
ल हेर्नुहोस्, यस्तो अन्धकारमा थियो, हामीले यसरी बत्ती जोडिदिउँ, झार्लाक्र झिल्ली बत्ती। ल यसलाई चाहिँ हामीले व्यवस्थित गर्नु खोज्छ। आज हामीले दिनभरि यहाँ लाग्यौँ। धन्यवाद विद्युत प्राधिकरणका प्राविधिक त्रियुगा नगरपालिका वार्ड नम्बर 10, वार्ड नम्बर 12 र वार्ड नम्बर 6 का प्राविधिक के रेग्मी, प्रकाश रेग्मीज्यू, त्यस्तै अनि गोपाल चौधरीज्यू, यहाँले आज 7 दिनभरि साथ दिनुभयो र यो बत्ती हामीले बनायौँ र अहिले यो रूप लिएछ। कति राम्रो भएको छ होइन, यहाँ त हिल्लै हिलो थियो नि, र यस्तो बनाइदिएछौँ हामीले, ठिक छ नि होइन। अब यो दुईवटा बुल बल्दैन, यो बुल बलेको छैन, दुईवटा बुल बलेको छैन, यो बुल पनि म भोलि लिएर लगाइदिन्छु। ल राम्रो छ गुम्बा। यो गुम्बा हामीले यस्तो मिहिनेत गरेर गरेको हो कि यहाँ मेरो हात थियो यो गुम्बा हामीले आज दिनभरि मिहिनेत गऱ्यौँ। यो बाँस पनि एक जोडा त बोकेर लानुपर्छ केटा, अहिले उहाँ चाहिरहेको छ हौ। त्यो अघि हामीले पर ऊ रोपेको थियौँ नि त्यहाँ, यो बाँस बोकेर लानु यो दुईवटा, तर बाइक सकिँदैन, भोलि लगिनु।
लामो लामो।
यता ढोका लगाइदियो। त्यो अस्ति हाम्रो सन्तोष भाइ अनि मनिष भाइ थुप्रोले यसबाट मिहिनेत गरेको छ, हात चेप्छ त्यो छोडिदियो। यस्तो राम्रो भएको छ। ल ल हेर्नुहोस् ल, यो गुम्बालाई हामीले दिनभरि मिहिनेत गरेर यो गाईघाटको यो मुटुमै रहेको यो गुम्बा यस्तो छ। हामीले आज बत्ती अलिक माथि भइसक्यो बत्ती, यहाँ तल पनि एउटा बालिदिनु पऱ्यो अब। ल यो गुम्बा हो, बिहान बेलुका यहाँ आएर हेर्न सकिन्छ, टक्क अब उज्यालो बत्ती भएको छ होइन, कति राम्रो छ गुम्बा होइन। ल हामीले यसलाई यसरी सोच बनाएको छौँ।